ल नमस्कार।
नमस्कार।
म त्रिफला युट्युब च्यानलबाट संसारमा रहेका दर्शकहरू सामु एकजना दम्पति, एक जोडी दम्पति भनौँ न, दम्पतिलाई दुईजनालाई दम्पति भनिन्छ।
हजुर।
उहाँहरू हाम्रो संस्थाको सम्पत्ति पनि हुनुहुन्छ, तर के छ भने यो समाजको सम्पत्ति हुनुहुन्छ, राष्ट्रको सम्पत्ति हुनुहुन्छ। उहाँहरू एकदमै शिष्ट विशिष्ट व्यक्तित्व हुनुहुन्छ। झट्ट हेर्दा पुराना मान्छेहरूले चिन्नुहुन्छ, नयाँ मान्छेहरूले नचिन्न पनि सक्नुहुन्छ। र उहाँ हुनुहुन्छ पदमबहादुर बस्नेत। उहाँ अनि साथमा भाउजू हुनुहुन्छ भगवती बस्नेत।
भगवती।
उहाँहरू अब के छ भनेदेखि लगभग लगभग मलाई थाहा छ 28-29 सालदेखि हाम्रो परिचय 50-52 वर्षसम्म बितिसकेको छ। उहाँहरूसँगको प्रेम कहिल्यै पनि छुटेको छैन, जस्ताको तस्तै छ। र म भन्न चाहन्छु, उहाँले शिशु साक्षर प्राथमिक विद्यालय स्थापना गर्दाखेरि गरेका योगदान, अनि त्यस पछाडि त्यहाँ गरेका दुर्गा पूजा, त्यहाँ गरेका देउसी भैलो, त्यहाँ गरेका चाहिँ विभिन्न सामाजिक काम, त्यो बेला गरेको योगदान आज आएर फुलेको फलेको देख्न पाउँदा हामी खुसी छौँ। त्यहाँको विद्यालय मजाले फस्टाएर गएको छ। मन्दिर भजन सत्सङ्ग गरेर गरेको आज मन्दिर बनाएर महाकालेश्वर शिवालय 30-32 लाख प्रदेशले पनि लगानी गरेको छ। र यसरी त्रिफला राष्ट्रिय पुस्तकालयको दिगो विकासमा पनि उहाँ आबद्ध हुनुभएको छ। त्यहाँ संसारमा चर्चित एकजना विभूति, राष्ट्रिय विभूति युवा कवि मोतीराम भट्टको पूर्णकदको शालिग राख्ने समयमा उहाँले गर्नुभएको योगदान, त्यो स्थापना गर्दाखेरि गरेका विषयवस्तु हाम्रा मन मन्दिरमा सजिएर बसेका छन्। साथसाथै त्यो ठाउँमा एउटा दिगो विकासको अभियान लिएर हामी अब नीलकण्ठ तिवारीजीको संयोजनमा, बाहुनागी निवासी विशिष्ट समाजसेवी व्यक्तित्व हुनुहुन्छ, उहाँको संयोजनमा हामीले एउटा दिगो विकासको कार्यक्रम गर्दैछौँ। जहाँ छत्रबहादुर बस्नेतजीले 1 कट्ठा 5 धुर जग्गा दिनुभएको थियो, त्यही जग्गामा हामीले अहिले एउटा के छ भने सामुदायिक भवन 3 तलाको बनाउने योजना छ। त्यसमा 4जनाको शिलालेख रहनेछ, एउटा परिवारको 4जना, कि त कसैले संस्थागत पनि दिन सक्छन्, संस्थाको नाम रहनेछ। त 4जनाको नाम रहने मध्येमा उहाँहरू दुवैजनाले अहिले चाहिँ नि के छ भने हामीलाई 2 किस्ता गरेर 1 लाख रुपियाँ जम्मा गरिसक्नुभएको। आजको मितिमा हामीले रकम बुझिसकेका छौँ। यहाँ हुनुहुन्छ हाम्रो उपाध्यक्ष रामप्रसाद दाहालजी अनि म साथमा छु। अब के छ भने हामी पहिला पनि हामी दुईजना आयौँ, रकम बुझेर लग्यौँ 50,000 रुपियाँ। उहाँको जन्मोत्सवको अवसरमा यो रकम प्रदान गर्नुभएको छ। उहाँको जन्मोत्सव सकेसम्म सम्झेसम्म मनाउनेछौँ, नमनाउँदा पनि वैशाखमा आउने कार्यक्रमहरूमा, उहाँको जन्मोत्सव वैशाखमा हो र हामी गर्नेछौँ। साथै उहाँलाई हामी के विश्वास दिलाउन चाहन्छौँ भनेदेखि त्रिफला राष्ट्रिय पुस्तकालयले दिगो विकासमा यस्तै 1 लाख रुपियाँ दिने मानिसहरू 100जनाबाट 1 करोड, 200 दोस्रो 100बाट 1 करोड, तेस्रो 100बाट 1 करोड। पहिलो 100को पुछार तला बनाउने, दोस्रो 100ले माथिल्लो तला बनाउने, तेस्रो 100ले सिरान तला बनाउने। पूजा कम्प्लेक्स धुलाबारीको कोलोनीमा बनेको छ, त्यो पूजा कम्प्लेक्सकै स्टाइलको घर बनाउने भनेर नक्सा सक्सा बनिरहेको अवस्था छ। र 100जना पुगेपछि हाम्रो त्यो उत्खनन गरेर तत्काल तुरुन्तै एक तल्लो तला सिद्ध्याउने भन्ने छ। र यसमा मैले उहाँहरूबाट 1 लाख रुपियाँ त बुझिलिएँ, हामी यो संस्थाले बुझिलियौँ हामीले। र साथसाथै उहाँले के गर्नुहुनेछ, अब आगामी दिनहरूमा अब अरू 9जना व्यक्तित्वहरू कोरेर अझ मुख्य संस्थापक बन्नुहुनेछ भन्ने आशा गरौँ। उहाँ हुन त त्यो डाँडाको घाम जुन भने जस्ता प्रकारको हुनुहुन्छ, तर हाम्रो संस्थाप्रति उहाँले त्यस्तो सम्झनुहुन्न। उहाँले हामीलाई सहयोग गर्नुहुनेछ र उहाँले मनले खाएका मान्छे नछुटुन्, त्यहाँ चाहिँ नछुटाउँ, किनभने हामी सँगसँगै उहाँको पनि रहोस् भन्ने धारणा राखेर कहीँ चाहना भावनाले उहाँलाई जाउँ न, त्यहाँ केही न केही गरौँ न, आखिर मरेर जाँदा त लगिँदैन त, यो त सबै रामघाटमा त जाँदैन त साथी हो भनेर बुझाउने काममा पनि उहाँले केही न केही साथ गर्नुहुनेछ भन्न चाहन्छु। र अब हजुरको इच्छा आकाङ्क्षा, आफ्नो विचार, अलिकति हजुरको शब्द पनि यहाँ पस्किदिन हुन पदमबहादुर बस्नेतज्यूलाई म हार्दिक हार्दिक अनुरोध गरेँ। हजुर।
अब यहाँ झापा जिल्लामा आएको चाहिँ हामीहरू 12-13 सालदेखि, तर बसोबासो चाहिँ हाम्रो अलिक पछाडि 20-21 सालदेखि बसोबासो यहीँ नै भएको छ। हाम्रो चाहिँ नि यसो खानेपिने जग्गा जमिन त्यो धाइजनतिरै छ। बसोबासो चाहिँ पहिलेदेखि नै पहिले ठाकुरबाडीमा घर बनाएर बस्यो, यहीँ माथि बजार सिरानमा। त्यस पछाडि एउटा नराम्रो माहौल सुरु भयो, यो
नक्सलाइट।
नक्सलाइट के अब टाउको काट्ने त्यो जमाना आयो। त्यति बेला मेरा आफन्तहरूले लु त्यो ठाउँमा नबस, तँलाई पनि सिध्याउँछन् भन्ने हिसाबले मलाई पनि यहाँबाट जबरजस्ती उठाएर लिएर गए। मलाई त त्यस्तो लाग्दैन थियो, किनभने म कुनै अपराध नचाहिने नराम्रो काम नगर्ने, सामाजिक काम गरेर हिँड्ने मान्छेलाई यिनीहरूले त्यसो गर्दैन भनेर जिद्दी त गरेँ, तर पनि आफन्तहरूको करकारले विराटनगरतिर बस्दै गइयो। 3-4 वर्ष विराटनगर गएँ।
ए, झापाबाट विराटनगर जानुभयो? आम्मामा,
त्यस पछाडि 3-4 वर्ष बसेपछि मलाई त्यो ठाउँ मेरा आफन्तहरू थुप्रै भएको ठाउँ हो, तर पनि मलाई त्यहाँ किन किन बस्न मन लागेन। फेरि म फर्केर झापा धाइजन धुलाबारीमै आएर बसोबासो गरेँ। र
कति सालमा आउनुभयो दाजु?
यो म पछाडि फर्केर चाहिँ 38 सालमा आएँ।
ए, 38 सालमा आउनुभयो।
38 सालमा आएँ। 38 सालदेखि यहीँ छु। अब एउटा चाहिँ सानो सानो परिवार लिएर यहाँ बसेको छु। मेरो 4-5 भाइ छोराहरू छन्, तर ती सबै आफ्नो आफ्नो लाइनमा आफ्नो आफ्नो व्यवहारमा छन्। अब अहिले हामी यहाँ एकजना लाटी बहिनी छन्, उनलाई पालेर हामी बुढाबुढी चाहिँ नि यहाँ धुलाबारीमा बस्छौँ।
हजुर
र यो त्रिफला पुस्तकालयमा पहिलेदेखि नै मेरो आउनु जानु सहयोग गर्ने, मौखिक सहयोग गर्ने चाहिँ चलन थियो। तर मैले यसरी यो योगदान गर्छु होला भन्ने मलाई लागेको थिएन। तर रामप्रसाद गुरु, काँटाभिट्टा बस्ने रामप्रसाद गुरु र त्रिफला गुरु दुईजना आएपछि म पनि अलिकति के भने प्रभावित भएँ। हो त, यसो कहिलेकाहीँ दान पुण्य यताउति पन्साइराखे पछि भविष्यको लागि हुन्छ भनेर मैले पनि उहाँलाई बोलाएर दुई पटक गरेर, एकैचोटि दिन नसके पनि 50-50 हजारको दरले दुई पटक गरेर उहाँहरूलाई चाहिँ आज 1 लाख रुपियाँ भुक्तानी दिएँ। र म साह्रै खुसी छु उहाँहरूप्रति। र धुलाबारीको त्रिफला चाहिँ पुस्तकालय फलोस् फुलोस्, युगान्तसम्म यो चलेर जाओस्, यसले अरू उन्नति गरोस्, यसले अरू अन्त पनि शाखा खोल्न सकोस् भन्ने धारणा राख्दै म आफ्नो दुईटा शब्द यहीँ सक्छु।
हजुर। ल, म अर्को कुरा के भन्छु भने हजुरले यो मात्र होइन, 5000 रुपियाँ मोतीराम भट्टको शालिग स्थापना गर्दाखेरि गणेशबहादुर प्रसाईज्यूको अभियान थियो, त्यो चाहिँ त्यो उहाँले आएर आग्रह गर्नु भन्दाखेरि हामीले यहाँबाट त्यो रकमहरू बुझेर लगेका थियौँ र 4 जनाको शिलालेख पनि हामीले त्यहाँ अभिलेखमा राखेकै छौँ होइन। अब त्यस पछाडि हजुर आजीवन सदस्य पनि बन्नुभएको छ। त्यस पछाडि हजुर दिगो विकासदेखि अतिरिक्त पुस्तकालयको अतिथि आवासको संस्थापक होइन, त्यसमा पनि 10,000 रुपियाँ हजुरले जम्मा गर्नुभएको छ र हजुर हरेक कोण कोणमा सहयोग गर्नुभएको छ। अरू संस्था कहाँ कहाँ के के गरेका छ त्यो हजुरसँगको कुरा भयो, तर त्रिफला राष्ट्रिय पुस्तकालयलाई एउटा तीर्थस्थल जस्तो, सरस्वतीको मन्दिर जस्तो, विद्याको मन्दिर जस्तो हजुरले ठान्नु भएको छ। हजुर दम्पति अनि हजुरका छोरा छोरी नाति नातिना अहिले जति छन् दर्जनौँ छन्, ती सबैको कल्याण होस्। हजुरको परिवारको आत्मबल, तेजबल, विद्याबल, बुद्धिबल, शक्तिबल, धनबल अनि भगवत भक्ति बल पनि बढ्दै जाओस् होइन, यो कामना गर्न चाहन्छु। हजुरहरूको यो उमेरसम्म यसरी दम्पति रहनु ठुलो कुरो हो। म त एकल भइसकेको छु। एकल भएपछि कस्तो हुँदो रहेछ भन्ने कुरो मैले अहिले भोगेको छु। हजुर मलाई हजुरले पहिले देख्दा म कस्तो थिएँ, अहिले कस्तो भइसकेँ, हेर्दा हेर्दै त्यसलाई हेरेर पनि एउटा सम्झाउनु पर्छ र विश्वास दिलाउन चाहन्छु। त्रिफला राष्ट्रिय पुस्तकालयमा जति पनि जम्मा भएको छ अत्यन्तै सुन्दर जम्मा भएको छ, पवित्र धन जम्मा भएको छ। उहाँहरूले बोलाएर दिनुभएको छ, लगेर दिनुभएको छ, मागेर देऊ देऊ पारेर हामीले कसैबाट लिएका पनि छैनौँ। धुलारी बजारमा चन्डा उठाउँदै हिँडेरौँ कहिल्यै पनि।
यसरी जम्मा भएकै चाहिँ 10 करोडको सम्पत्ति जम्मा भएको छ, यो पनि विश्वास दिलाउँछु। र छोरीहरू नाति नातिनाहरू कहाँ हुनुहुन्छ, तपाईँहरूको माध्यमबाट पनि बुवालाई सहयोग गर्नुहोस्, त्यसतर्फबाट पनि अरू पनि केही न केही यहाँ आओस्। कृति भनेको हामी अभिलेख राख्नेछौँ। त्रिफला परिवारको तर्फबाट, मेरो तर्फबाट, हाम्रो तर्फबाट म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हजुर, धन्यवाद।
धन्यवाद।
यो शिलान्यासमा नाउँ लेख्दाखेरि चाहिँ एउटा शाखाको एउटा सन्तानको गरेर दुईजनाको राख्नुपर्छ। शाखा त्यही अघि बोल्नेको, सन्तानको तपाईँहरू जुनलाई रोजेर राख्नु।
होइन, यो सन्तानमा यसो गर्नुपर्छ, जेठा छोराको रमेशको नै नाम राखिदिउँ हो कि।
हुन्छ, त्यो त भने त मैले भनिसकेँ। हुन्छ,
त्यो कान्छी छोरी त्यो इन्दिरा के भन्छ,
इन्दिरा।
हुन्छ हुन्छ, त्यो तपाईँहरूले निर्णय गरेर जो दिनुहुन्छ त्यो दिनु राखौँला, त्यसमा कोही आपत्ति छैन।
इन्दिराको नाम, त्यो दाताको
र अब त्यही हो, अब अरू पनि त अरू अब यही प्रकारका अरू पनि खोजी गर्ने काम जारी छ, तिनीहरूको फेरि त्यता पनि थप्दै गइन्छ।
थप्दै
ल ल, अब त्यहाँ गएर तपाईँको कुरा भन्नुहोस् अब, किनभने यहाँ आउनुभएको छ भन्ने कुरो हो नि त। राखौँ न, भाउजूको छेउमा बस्नु त, तपाईँ यहाँ साक्षी हो नि त हौ, यहाँ भिडियोमा देखिनु परेन, म त छँदैछु। लु भन्नुहोस्। ल नमस्कार, हाम्रो उपाध्यक्षज्यू, अब उहाँको पालो आयो। ल भन्नु, अब आजको विषयवस्तुमा प्रश्न पारौँ न केही कुरा।
आज चाहिँ नि हाम्रो पदमबहादुर बस्नेत बुबाले मलाई हिजो फोन गर्नुभयो। अनि अब यो उहाँको किस्ता अघि उहाँले बताइसकिहाल्नुभयो, दुईचोटि गरेर चाहिँ नि 50-50 गरेर 1 लाखको किस्ता। ओ तिमीहरूको पैसा लिन कहिले आउँछौ हौ भन्नुभयो, यही भाषामा यसरी नै।
हो,
अनि मैले भने आज त अलिक म व्यस्त छु, मेरो एकजना काका पढ्ने मान्छे फस्नु भएको छ, म त्यहाँ गएर भर्खर आएको थिएँ हिजो म संसारे अर्जुन धारा। अनि त्यसो गर्नुभयो, ल भोलि हामी सल्लाह गर्छौँ र तपाईँलाई म निको गर्छु र अनि आउँछु है भने। अनि हुन्छ भन्नुभयो। अनि बिहान हाम्रो कुराकानी पनि भयो, ल हामी 1 बजीतिर आउँछौँ है भनेपछि अनि त्यहाँदेखि आयो र अहिले उहाँले आफ्नो काम सबै चाहिँ अब चाहिँ पुरा गर्नुभयो। अब हामी चाहिँ उहाँहरूबाट चाहिँ अब आभारी भएर चाहिँ गरेर चाहिँ जान्छौँ। अनि त्यति।
धन्यवाद।